अनि त्यो अर्को बुढी चाहिँ छैन, भाग्यो, ल्याउनु त ल्याएको थियो।
अर्को छैन, भाग्यो, ल्याएको थियो भाग्यो।
हेलो बोका गाइस, बोका है यो चाहिँ बोका। सो हे गाइस, सबलाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा है त। अनि बेलुकी भइसक्यो होइन, अनि म चाहिँ मकै गोड्न जानुभएको छ। अनि त्यसपछि म चाहिँ कपडा सपडा धोएँ, नुहाएँ, यसो शनिबारको दिन यताउता गरेँ, त्यतिकै टाइम गयो। अनि त्यसपछि मम्मीले चाहिँ यसो काट्ने कुरा त्यो बार मिलाउनु छ भनेर, अनि त्यसपछि त्यो हँसिया लिएर आइज भन्दै हुनुहुन्थ्यो क्या। म चाहिँ हँसिया लिएर खेततिर जान्छु है त। अनि त्यसपछि हो सबजना सन्चै हुनुहुन्छ होला होइन, म चाहिँ एकदम सन्चै छु भनौँ न, रमाइलो छ। सो त्यही हो गाइस, अब म चाहिँ खेततिर जान्छु। अनि त्यसपछि त्यहाँनिर बारहरू त्यो खै मिलाउनु पर्ने छ भन्दै हुनुहुन्थ्यो, मैले त्यो काट्ने कुरा खोजेको भेटिनँ होइन, भित्र छ होला। सो म चाहिँ अब त्यहाँ गएर तपाईँहरूलाई देखाउँछु है त। सो अब म चाहिँ यो हँसिया बोकेर हिँडिसकेँ यहाँबाट है। अनि त्यसपछि कामहरू त टन्नै छ, यहाँ सुँगुरको खोरहरू पनि बनाउनु पर्ने छ। यहाँ हाम्रो सुँगुर ब्याउनु लाग्छ नि त, त्यसपछि त्यसको लागि नै खोरहरू बनाउनु पर्ने, तर बनाउनु भ्याएको छैन किन भन्दाखेरि स्कुलमा आजभोलि लास्टै काम छ। अब टन्नै कामहरू भएर पनि होला मैले नभ्याएको हो है। अब त्यही भएर अब एक दुई दिनपछि कामहरू सब सकिन्छ। अनि त्यसपछि चाहिँ यताको नि काम बनाउनु, यो के भन्छ खोरसोर बनाउनु पर्ने छ, मम्मीले अघि नै भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि मम्मी चाहिँ मकै गोड्दै हुनुहुन्छ अघि नै भनिसकेँ मैले। त्यसपछि म चाहिँ गइनँ। त्यसपछि अहिले चाहिँ हँसिया बोकेर जाँदैछु है त। अब यस्तै छ गाउँघरतिर है, मान्छेहरू सब बाहिर छन् विदेश। अनि त्यसपछि म नि पढिरहेको छु अहिले, अब म नि विदेश जान्छु भनेर नै पढिरहेको। सो त्यही भएर नै अब केही समयपछि म नि निस्किन्छु। अब नेपालमा बसेर काम छैन, काम छैन, बसिने के गर्ने हो र। अब त्यही हो गाइस, अब यो खुर्पाले म त्यहाँ गएर बार मिलाउनु पर्ने हुन्छ, बार पनि मिलाउँछु। अनि त्यसपछि यो चाहिँ तराईबाट ल्याएर चाहिँ, तर यहाँको यताको खुर्पा चाहिँ बेग्लै हुन्छ कि, यस्तो यस्तो हुँदैन, अलिक बेग्लै नै हुन्छ। अनि ओइ के कराउँछ। अब यो चाहिँ बेलको रुख हो, तर सब किराले खाँदो रहेछ यसको पात है। म त किन यो ठुटे हुन्छ भनेको त प्रायः किराहरू खै के हो, धेरै प्रोटिन भएर पनि हो कि, अब केही छैन, किराहरूलाई पनि भोक लाग्छ होला होइन। हामीले धान चामलको भात खाएको जस्तै तिनीहरूले पनि खाना त्यही होला जस्तो लाग्छ क्या। तर प्रायः पातहरू सब किराले खाने रहेछ त्यसको होइन। अब हाम्रो चाहिँ नजिकै छ, धेरै टाढा त छैन त्यो खेतहरू। त्यहाँ गएर म चाहिँ त्यो गर्छु। पहिला पहिला यहाँ त्यो गुच्चा जस्तो यस्तो खै के भन्थ्यो कि त्यो गानो गोला हो कि समथिङ के भन्थ्यो त्यो बोट, तिनीहरू चाहिँ अहिले छैन। त्यस्तो भए भए चाहिँ त्यो गुच्चा जस्तो पाउँथ्यो, अनि त्यो खेल्न मजा आउँथ्यो क्या। अब हाम्रो यहाँ ठुल्बाको त्यो चाहिँ कुखुराको खोर हो, अनि यो चाहिँ गाईको गोठ हो होइन। अनि त्यसपछि गोठ हो यो, गाई मात्र होइन, यसो हलो जोत्नलाई राँगासाँगा बाँध्नुहुन्छ यहाँ। अनि त्यसपछि यहाँ टक्क कुखुराको खोर पनि छ। अनि हाम्रो मम्मीहरू ठुलो मम्मीहरू त्यहाँनिर टक्क मकै गोडिराख्नु भएको छ है। अब यहाँनिर अहिले कुखुरा छ कि छैन, अहिले त कुखुरा चाहिँ रहेनछ। ल केही छैन, हाम्रो ठुलोबाले चाहिँ कुखुरा पाल्नुहुन्छ क्या, सो त्यही भएर। हेलो हेलो मम्मी,
छि मोरबा लाग्ला।
ल
लु बता
कामै छैन ठुलो मम्मी, ल हाँस्ने एकचोटि। हाम्रो मम्मी एकदम राम्री हुनुहुन्छ। ल खै
राम्रो हुनुहुन्छ, हामी पनि राम्रो छौँ, उता पनि राम्रो छ, सबै त राम्रो छ।
ल गाइस, यहाँ मम्मीहरू चाहिँ मकै खन्दै हुनुहुन्छ रहेछ। यहाँ म चाहिँ यहाँ हेर्दैछु। यो चाहिँ हाम्रो टनेला हो होइन, टनेला हो। हाम्रो बाजे यहाँ, हाम्रो बाजेलाई यहाँ टक्क तपाईँहरूको सामु देखाउँछ होइन। हाम्रो बुढो बाजे एकजना मात्र बाँकी छ कि। कति भाइ रे बाजे? 7 भाइ कि 6 भाइ?
ए
तपाईँहरू कति भाइ रे?
पाँच भाइ।
5 भाइ र 5 भाइमा एकजना मात्र बाजे छ हाम्रो। ल यता हेर्नु, के छ तपाईँको नाम? ए के छ अरे तपाईँको नाम रे? के छ बाजे तपाईँको हालखबर?
राम्रै राम्रै
राम्रै छ। अनि तपाईँको कतिवटा बुढी थियो अरे?
छैन मेरो त बुढी, पहिलाको छैन।
होइन पहिला चाहिँ। ए भन्नु न, भन्नु न, भन्नु न छिटो बाजे, ल छिटो भन्नु न।
छैन, एउटा मात्र थियो,
अनि त्यो अर्को बुढी चाहिँ छैन, भाग्यो, ल्याउनु त ल्याएको थियो।
अर्को छैन। भाग्यो, यहाँ थियो भाग्यो।
अनि अब फेरि बिहे गर्ने कि नगर्ने बाजे?
ए वर्षा भयो
भो किन मन लाग्दैन?
मन लाग्दैन।
लाग्दैन। ए हाम्रो कान्छा बाजे हो उहाँ चाहिँ होइन। हाम्रो बाजेको चाहिँ छोरा एकजना मात्र छ यहाँनिर। यहाँनिर पागलहरू यहीँ रहेछ। अनि तेरो कुन कटै खै यो केले काटेको तेरो?
लोफिट
यो हँसियाले कि कचियाले? पुरै टाटेर पाङ्रे बनाइरहेछ बिचराहरू यिनीहरू, कामै छैन।
कृष्ण
ल बाजे, अनि अरू के छ तपाईँको हालखबर?
ल छैन, राम्रै छ।
राम्रै छ नि? हाम्रो उहाँ चाहिँ कान्छा बाजे हो होइन। अनि त्यसपछि बुढो एक्लै हुनुहुन्छ अहिले चाहिँ, अरू बाजेहरू चाहिँ सबै बितिसक्नु भयो। अनि त्यसपछि हजुरआमाहरू चाहिँ हुनुहुन्छ। अनि सो पहिला चाहिँ उहाँहरूले भनौँ न खत्रै हो, रक्सीहरू खत्रै खानुहुन्थ्यो नि त। सो त्यही भएर जाँड रक्सी धेरै खान्थ्यो नि त बाजे, जाँड रक्सी धेरै खान्थ्यो नि त पहिला।
हजुर, पहिला खाएको थियो,
अनि त्यही भएर अहिले चाहिँ खानुहुन्छ हुन्न, छोड्यो।
अहिले त छोड्यो, धेरै वर्ष भयो
नखाएको राम्रो कि नखाएको राम्रो?
नखाएको चाहिँ राम्रो जस्तो छ।
नखाएको खानु मन लाग्छ क्या बुढो अहिले पनि?
खायो भने त फेरि बिग्रिहाल्छ चाल, त्यस्तो पो काम त
ल हाम्रो बाजे कति वर्ष पुग्नुभयो अहिले?
पुग्यो होला 80
80 वर्ष पुग्न सक्नुभयो नि।
त पुग्यो होला।
ल हाम्रो बाजे 80 वर्ष पुगे पनि खत्रै काम गर्नुहुन्छ होइन। सो त्यही हो बाजे, हाम्रो बाजे चाहिँ पहिला रक्सी खाएर अनि त्यसपछि जहाँ रक्सी हुन्छ नि त्यस्तो कुराहरूले अब त्यही हो गाउँघरतिर त्यस्तो त्यस्तो खाएर चाहिँ बिग्रेको त के भनौँ होइन, अलिकति उहाँको ज्यानहरूमा असर इफेक्ट परेको भनौँ न। सो त्यही भएर तपाईँहरू पनि खानुहुन्छ भने नखाइदिनु होला, सबलाई इन्फर्मेसन है त। अनि त्यसपछि यो चाहिँ हाम्रो के भन्छ यहाँ नामै बिर्स्यो जे होस् भनौँ न, ए हेम दाईको अब आँप हो। अनि त्यसपछि मामा पनि पर्छ, मैले त दाई पनि पर्छ। अनि त्यसपछि यता फेरि मैया दिदी, अब यस्तै हाम्रो रोशन भान्जाको आँप भनौँ न। अनि त्यसपछि त्यही हो, अब आँप चाहिँ फलिरहेछ तर माथि माथि रहेछ, म खान्न। सो हाम्रो चाहिँ यो चाहिँ बार भयो होइन। अब यो बारमा चाहिँ खास गरी यहीँ त्यो बार लाउने भनेर आएको हो म, तर काट्ने कुरो चाहिँ अति नै बवाल भएर चाहिँ म चाहिँ अब घर जाने त्यही हो। अब काम गर्न आएको अल्छी लाग्यो मलाई त। सो केही छैन है त। ल मैले चाहिँ अहिले काम चाहिँ गरिनँ होइन। अनि त्यसपछि मम्मीले चाहिँ जे होस् काम दिनुभयो मलाई। हाम्रो त्यो गोठालो लगाएछ क्या, राँगालाई चढाउनु लगाएछ भनौँ न, त्यो अब त्यस्तै चडीमा लगाएछ। अनि त्यसपछि अहिले त्यहाँ लिन जानुपर्ने हुन्छ म चाहिँ। अनि सो त्यतिन्जेलको लागि म अब त्यसपछि घरतिर जान्छु होइन। एकछिन घर गएर त्यहाँनिर काकाको पसलमा बस्छु। त्यसपछि अब त्यहाँनिर गइसकेपछि अब एकछिन बसिन्छ। अनि त्यसपछि त्यस्तै हो। अब गाउँ के काम छैन, कामै छैन भने त लास्टै झ्याउ लागिसक्यो। कोहीसँग काम छ भने दिनुहोस्। त्यही हो गाइज, अब एकछिनमा म पाडा लान लिन जानुपर्छ होला। पाडापाडी भन्छ नि, राँगा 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 राँगा, त्यो गोठा लागेको छ नि त। अनि त्यसपछि अहिले लिन जान्छु म। अब एकछिन गएर त्यहाँ काकाको पसलमा बस्छु। शनिबारको दिन रमाइलो, अब के रमाइलो यस्तै हो गाउँघरमा एक्लै होइन, मोबाइल चलाउनु पनि मन लाग्दैन, झ्याउ लाग्छ। ओइ खसी, हेलो बोका गाइस, बोका है यो चाहिँ, बोका हो यो। हेलो निनी, बोका ओ बोका निनी पाठी।
पाठी
हेलो आया,
पाठी पाठी रहेछ हाम्रो बाख्रा त बोका छैन।
ल हाम्रो फुपू हो होइन। ल फुपू के छ यसो भन्नु,
दाउरा बोक्दा बोक्दा मर्नु लाग्यो।
ल बोक्नु त, कसरी बोक्ने? बोक्नु न छिटो।
यी उचाल्नु सक्दैन, हात भाकेको छ, हात उचाल्नु सक्दैन।
टाउकोमा पो बोकेछ बुढीमा।
यी टाउकोमा बोके है।
ल हाम्रो फुपूको घर चाहिँ यो हो होइन। अनि त्यसपछि हाम्रो ठुल्बाको घर चाहिँ यही हो, भर्खर बन्दै गरेको यो हो। अनि त्यसपछि यो चाहिँ हाम्रो वे भयो भने होइन। म चाहिँ यताबाट जाँदैछु, त्यहाँनिर धोती होला, खोटी राँगा लिन जानुपर्ने होइन। अब कता पुग्यो थाहै छैन मलाई, कुन राँगा लिन्छु भनेर लिन जान्छु भनेर चाहिँ गएको होइन। राँगा नचिनेर बिजोग राँगा चाहिँ घर आएर बसिसकेछ होइन। मार्छ मम्मीले यस्तो होइन, राँगा हराएर मार्छ मलाई। ए यसले गर्दै यसले डिउ खाने भन्यो, अनि त्यसपछि मैले डिउ किनेर यसलाई खुवाएँ होइन। सो केही छैन। सो त्यही गाइस, अब एकछिन हामी यहाँनिर मेरो राँगाले बाँध्छु म है। राँगाले बाँधिसकेपछि ल हिँड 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 भयो। यही हो हाम्रो होइन, अस्ति भर्खर किनेर ल्याएको यो चाहिँ। हिँड ल, चिन्नु त चिन्छ, अब चाहिँ चिन्छ मैले, नत्र चाहिँ चिन्दैन। हिँड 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 ल त्यही गाइस, अब यिनीहरूलाई गोठमा लगेर बाँध्छु म। ल चाहिँ मलाई टुवा परेर हेरेछ कि। लगेर बाँध्ने अब भयो। ए ल गाइस, अब यिनीहरूलाई बाँध्छु म है। अनि यिनीहरूलाई एकछिन पानी सानी खुवाएँ। अब हाम्रो गोठ चाहिँ यही हो। अनि त्यसपछि माथि पराल छ, सो त्यही हो। त्यहाँनिर अस्ति नै बनाएको त्यो के भन्छ पत्करहरू छ, मम्मीले ल्याउनु भएको थियो त्यो। सो अब यिनीहरूलाई बाँध्छु म। बसै बस बस, भर्खर नयाँ हो कि यिनीहरू, अनि त्यही भएर नि डराउँछ कि अस्तिको पुरानो त बेच्यो। यिनीहरू चाहिँ हेरिरहेको छ के देखायो भनेर, केही होइन तिमीहरूको भिडियो खिचेको है। भोलि पर्सि तिमीहरू गएर म भयो भने यहाँ तिमीहरूको भिडियो चाहिँ हुन्छ। ल गाइस, म यिनीहरूलाई ल गाइस म चाहिँ बाँधेँ गोठमा लगेर। अनि त्यसपछि भागिरहेको थिएँ एउटा। फर्स्ट टाइम मैले बाँधेको हो भने त खासै म हेर्थेँ नि, मम्मीले बाँध्नुहुन्छ कि त भान्जाले बाँध्नुहुन्छ। सो त्यही हो, हाम्रो भालेहरू कुखुराहरू यहाँ हुनु छ भने होइन। हाम्रो एकदम लभली हजुरआमा, हेलो हेलो भन्नु न हजुरआमा, भन्नु न हजुरआमा इन the fire है त। ल गाइस, आजको भ्लग चाहिँ यति नै गरौँ है। हाम्रो कुखुरा दौडाइ दौडाइछ। सो तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो, के लाग्यो, लाइक सेयर सनमा लाइक गरिदिनु, किप वाचिङ किप सपोर्टिङ सब गरिदिनु होला है त। बाई बाई। हाम्रो धुपी।